रेग्मी, म साना पर्यटन व्यवसायी संस्थाको अध्यक्ष र व्यवसाय छ सौराहामा र सौराहाको व्यवसायसँग सम्बन्धित समस्याहरूको विषयमा भन्न चाहन्छु। हामीले चाहिँ धेरै सौराहामा चाहिँ दिवाको मात्रै व्यवसाय नभइकन रात्रिकालीन व्यवसाय पनि हुन्छ। रात्रिकालीन भन्दा मतलब बाहिरबाट आउने पर्यटकहरू बसेर राति अबेलासम्म खानपान गरेर बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। तर त्यसै क्रममा एकदमै धेरै हल्ला हुन्छ, होहल्ला हुन्छ। त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ यो विषयमा चाहिँ हामीले धेरैचोटि गुनासोहरू चाहिँ वडामा गरेका थियौँ, प्रहरीहरूलाई पनि गरेका थियौँ र खासै उहाँहरूले चाहनु भएर पनि होला सायद, तर कन्ट्रोल चाहिँ भएन। त्यो गुनासो गुनासोमै रह्यो, हामीलाई समस्या परिरहेको छ। त्यसलाई अब जनशक्ति पनि कम भएर होला या के भएर समस्या भयो र हामीले नसकेपछि क्षेत्रीय होटल सङ्घ, रेवा, साना पर्यटन व्यवसायी गाइड एसोसिएसनहरू, वडा सङ्घको सहयोगितामा हामीले चाहिँ त्यो हल्लालाई नियन्त्रण गर्नलाई एउटा समिति गठन गऱ्यौँ र हामीले सहयोग त प्रहरीसँग लिनुपर्ने थियो, तर वन्यजन्तुसँग आधारित व्यवसाय के अरे पर्यटन पनि भएको भएर र सौराहा क्षेत्रमा मध्यवर्ती क्षेत्रमा भएको भएर हामीले सेनाको सहयोग लिएर, नेसनल पार्कको सहयोग लिएर एउटा कार्यक्रम सञ्चालन गरेर अलिकति हल्लालाई नियन्त्रण गर्ने कोसिस गरेका थियौँ। र त्यो अनुसारले चाहिँ अघिल्लो दिन चाहिँ हामीले निर्णय गऱ्यौँ अनि अर्को दिन चाहिँ सेनाको साथीहरू मेजर साहबहरू जानुभएछ। त्यो दिन बेसकन झगडा भयो क्या, मैले चाहिँ म प्रत्यक्षदर्शी पनि थिएँ, तर त्यहाँ गएर केही पनि गर्न चाहिँ सकिनँ, झगडा भएको थियो। र त्यो बेलामा भन्नुभयो कि तिमीहरू जङ्गल सुरक्षा गर्ने हो, किन चाहिँ गाउँमा आयो भनेर भन्नुभयो। मध्यवर्ती क्षेत्र भएको र वन्यजन्तुसँग आधारित भएको भएर हामीले उहाँसँग सहयोग पनि लिएका थियौँ। त्यो उहाँहरूले भन्नु एक हिसाबले सही पनि होला, तर हामीलाई जनशक्ति कम भएर हो कि हामीले चाहिँ सहयोग प्रहरीसँग लिनुपर्ने थियो र हामीलाई सहयोग दिनु पनि पर्ने थियो। त्यसमा चाहिँ अलिकति सहयोग कम भयो कि झैँ चाहिँ हामीलाई अनुभव भएको छ। अनि हामी पछि चाहिँ घर दैलो कार्यक्रम पनि गरेर मध्यवर्ती सामुदायिक वन सबैजना मिलेर चाहिँ घर दैलो कार्यक्रम पनि गऱ्यौँ र केही हदसम्म चाहिँ अलिक कम त भएको छ, तर टोटल्ली बन्द चाहिँ भएको छैन। यसमा चाहिँ अलिकति जनशक्ति पठाएर हजुरहरूले चाहिँ अलिकति ध्यान दिनु होला भन्न चाहन्छु। र अर्को कुरा, व्यवसाय गर्दै जाँदाखेरि होटल रेस्टुरेन्टहरू चाहिँ कति बजीसम्म खोल्ने, साना पसलहरू कति बजीसम्म खोल्ने, साना पसलहरू कति बजीसम्म खोल्ने, त्यसलाई पनि अलिक ध्यान दिनु होला। साना पसलहरू यति बजीभन्दा खोल्न पाउँदैन भन्नुहुन्छ, ठिकै छ, त्यसले शान्ति सुरक्षामा असर गर्छ भने एउटा निश्चित समय दिएर चाहिँ त्यसलाई बन्द गरौँ सबैको सहमतिमा। तर उहाँहरूलाई चाहिँ साना पसलहरूलाई चाहिँ अलिकति दबाब पारेर चाहिँ नगरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु। र अलिकति सौराहामा चाहिँ जनशक्ति कम भयो, त्यति बेला जनशक्तिको लागि चाहिँ अलिकति बढी पहल गरिदिनु होला भन्न चाहन्छु। अर्को कुरा, हामीले चाहिँ जहिले पनि तालिमहरू गर्दै जाँदाखेरि महिलामा लक्षित धेरै गरेका हुन्छौँ, तर अब अहिले चाहिँ पुरुषमा लक्षित कार्यक्रम गर्नु पर्यो जस्तो लाग्छ। नैतिकवान बनाउन र अनुशासित बनाउन त छोरा र पुरुषहरूलाई अलिक बढी आवश्यक देखियो नि। आज पनि धेरै भन्नुभयो, कतै गुट्का खाने, गाँजा खाने, कोट खेल्ने भन्ने देखियो। अनि कति चाहिँ अब कसैलाई हातपात गर्न जाने केस पनि देखिरहेछ भने हामीले हाम्रो छोराहरूलाई हामीले अनुशासित बनाउन सकियो, नैतिकवान बनाउन सकियो भने त त्यहाँ त अरू जाँदैन, छोरा मान्छे नै हो। हामीले अब गर्ने कार्यक्रम र समुदायमा प्रहरी साझेदारी भन्ने कार्यक्रम गर्दै जाँदाखेरि यहाँहरूले पनि महिला लक्षित, महिलालाई कसरी सुरक्षित गर्ने हुने, आएर आक्रमण गर्दा के गर्ने भनेर तालिम गर्नुभन्दा छोराहरूलाई लक्षित पहिला चाहिँ भर्खरका यङहरूलाई अनुशासित बनाउनलाई तालिमहरू ल्याउन एकदम आवश्यक छ जस्तो लाग्छ। र पुरुषहरूलाई पनि त्यसमा पाएको भए पनि पुरुषहरूलाई नि सहभागी गराउन आवश्यक छ जस्तो लाग्छ। र समस्या परिसकेपछि उनीहरूलाई कारबाही गर्नुभन्दा पहिला नै तालिम दिएर चाहिँ गरौँ भन्ने चाहन्छु। त्यही भन्दै अनुरोध गर्दै आजको कार्यक्रम सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। हस्।